गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि यहाँ गहुँ कुटाइ हुँदैछ हाम्रो घरमा चाहिँ धमाधम। र आज चाहिँ हाम्रो दिदीले कुट्दैछ, मेन कुरो चाहिँ है, हाम्रो दिदी खतरा कुट्दैछ गहुँ चाहिँ है। क्याल्डेनले यहाँ हो, क्याल्डेन र हामी चाहिँ गहुँ कुटाइ हुँदैछ। गहुँ कुट्ने डन्ठा चाहिँ हेरिहाल्नुहोस्। जसो भए पनि दिदी भनेको चाहिँ उहिलेको सिनियर हो यो कुबी चलाउनेमा चाहिँ, नन स्टप दिँदैछ त। गहुँ कुट्छ गहुँ फुट्छ भनेर टेन्सन लाग्दैछ नि दिदीले कुटेर। ल अब म पनि कुट्न आँटेको, एकछिन बादमा भेटौँ यता अलिक कुटिसकेर। दिन राम्रै छ। हिजो चाहिँ गहुँ ताङथा गएको थिएँ है, हेरिहाल्नुहोस् घाम। ए हिजो पनि कुटेको अरे, हिजो चाहिँ म ताङथा गएको थिएँ नि त, आज चाहिँ रहेको, आज चाहिँ कम्प्लिट गर्नुपर्ने छ। ए दुईजना खतरा छ है, चाल्नेहरू चाहिँ बाहिरबाट मगाएको है यो चाहिँ सबै चाहिँ दुईजनालाई चाहिँ। र यहाँ बराल्नेहरू चाहिँ र दिदीलाई जुम्रा लाग्यो क्या, केलाउनु थाल्यो त अन्त। मिना दिदी बराल्दैछ धमाधम। गहुँ चाहिँ कुटिसक्यो, अब रहेको छ उवा। अब यो उवा कुटाइ हुन्छ, खतरा छ उवा भन्ने चाहिँ चाम्रो हुन्छ नि, फेरि ओसिएको छ त्यही माथि हो। अब राम्रो घाम लाग्ने दिन पर्खिबस्यो भने त यस्तो छ दिन हो, कहिले पनि घाम लाग्दैन रहेछ। अन्त अब चाहिँ भोटे बस्ती जबरजस्ती भनेको चाहिँ यही हो। अब यस्तो जबरजस्ती कुटाइ हुन्छ कि यसको छुट्टै चाहिँ खतरा हुन्छ यसको चाहिँ। हिजो दिनभरि चाहिँ गुम्बामा भुलियो, हिजो चाहिँ म थिइनँ, हिजो गहुँ जति चाहिँ ठडाइसकेको छ र अलिकति रहेको थियो त्यो अहिले सक्यो। र अब चाहिँ यसको हुन्छ उवाको चुटाइ चाहिँ खतरा हुन्छ है त। यो उवा गहुँ कुट्ने चाहिँ साथीभाइ उहिलेको मान्छेको जुगाएरै यो चाहिँ हेरिहाल्नुहोस् मेसिन, यो यसो छ्यार पारेको हुन्छ, यो मान्छेले पक्रिने चाहिँ पट्टि चाहिँ र अर्कोपट्टि चाहिँ भाटा। पहिला चाहिँ यो चाहिँ छालाले बान्थ्यो हो, अहिले चाहिँ ट्युबले बाँधेको हुन्छ। यसले चाहिँ ड्याम कि ड्याम ठटाउँछ, योमा चाहिँ पक्रिनुपर्छ यसरी, र यो चाहिँ घुम्छ राउन्ड, पुरा राउन्ड हुन्छ नि। यस्तो प्रकारले जुगाड लगाइदिएको छ हेर्नुहोस्, देख्नुभयो। एकदम मान्छेको बुद्धि चाहिँ अब खत्रै हुन्छ है साथीभाइ, उहिलेको मान्छेको बुद्धि पनि कमी चाहिँ थिएन है जुगाडमा चाहिँ। र अब यहाँ चाहिँ जम्मा गर्दैछ, जुस पनि आयो हो। अब तिर्खाले हरहर गरमले हप हप भनेको छ, लुगा पनि खोलिसक्यो। अब यस्तो छ दिन चाहिँ होइन, तर भए पनि यो कुट्दा चाहिँ गरमले चाहिँ हप हप हुँदो रहेछ। आमामा आया त्यो अमिलो छ त, यो ट्याङ्क पो रहेछ, जुस होइन रहेछ। र अहिले चाहिँ है कुट्दा कुट्दा हतु भयो, घामले पनि पोलेर, घाम चाहिँ यस्तो छ तै भए पनि पोल्नु भन्ने चाहिँ हेभी पुगिसक्यो कि। अन्त चिया लिएर आएको छ दिदीले है, हल्का फुल्का चिया पिउँदैछु। भेना कुट्दैछ दिदी, रमिता हेर्दैछ। खतरा क्याल्दैन, थाकिहाल्यो। यहाँ फेरि अर्को दिदी रमिता हेर्दैछ यहाँबाट हो, यता र उताबाट। मैदान चाहिँ हामीलाई काफी छ है। दिन यस्तै छ, दमी रमाइलो, घाम लागिरहेको छ। घाम यताबाट अँध्यारो अँध्यारो पनि हुँदैछ फेरि, तर आजकल पानी चाहिँ आएको छैन। अब चाहिँ सक्नु सक्नु आँटेको 3 मास छ, यसलाई 1 घन्टाभित्रमा धन्दाउँछ होला हामीले। गरमले चाहिँ हपहप। र यहाँ अल्छीहरू कुट्दैछ, अब यिनीहरू नाटकै ज्यादा क्या, यिनीहरूको चाहिँ कुट्नुभन्दा पनि बेसी चाहिँ। तँ त गरम भएको अन्त प्लास्टिकको टोपी ओढेछ अन्त किन गरम नहोस् त अन्त। यिनीहरूको चाहिँ यो साल चाहिँ दामी ट्रेनिङ हुँदैछ है। आम्मा यस्तो हो नि, सधैँ त खेताला लाएर गर्थ्यो, योपालि चाहिँ खेताला सेताला छैन। यो बोसो पलाएर मान्छे बोसो पलाएर काटेर खानु हुँदैन, सुँगुर भए पो काटेर खानुहुन्छ। यसरी काम लगाउनुपर्छ यिनीहरूलाई। सुँगुर जस्तो पोसेर छैन तिनवटा मास हो, यसरी न पारा त टट्टी गर्छ है क्याल्देनले।
अहिले आइलाग्नुको टाउकोमा बजाउँछ त्यहाँदेखि।
ल अहिले चाहिँ भनेदेखि कुटकाट पारेर खल्लास, अब केलाउने काम मात्रै त्यहाँ गर्दैछ है। अब सकेको हाम्रो काम चाहिँ अब थन्को मनको पानी आउन आँट्दैछ हेर्नुहोस्, दिन घुमेर आमामा पानी आउला जस्तो भइदिइरहेको छ। त्योभन्दा अगाडि नै सकिहालेर ढुक्कै भयो।